माओवादीले 10 वर्ष जनयुद्ध लड्यो, आफ्नै परिवारलाई सांसद बनाइयो, घर बनाइयो, विदेशमा पैसा राख्यो। अब हामी पनि गएर कमाउनु पर्छ भनेर तपाईँ लागि पर्यो भने यसको क्लियर गर्नुहोला। होइन भने यो चुनावमा नेपाली जनता र राष्ट्रवादी र गणतन्त्रवादीको रक्तपात हुने अवस्था पनि देखाइरहेका छन्। हामीले झापामा देख्यौँ, अब एउटा चुनाव दर्ता गर्नु जाँदाखेरि कुटाकुट गरेका छन्। ए नेता हो, तपाईँहरू सडक मार्न सक्छौ, जनतासँग बहस गर, होइन भने कार्यकर्ता बीचमा झडप गर्ने काम नगरौ। यदि तपाईँहरू जनताको माझमा बस गर्न सक्ने, जनतालाई संरक्षण गर्न सक्ने, जनताको कुरा सुन्न सक्ने हो भने तपाईँहरू मिडिया मार्फत केही पनि बोल्न चाहनुहुन्न। तपाईँहरू भनेको एउटा घरभित्र लुकेर मान्छेलाई हत्या गर्न दिने राक्षसहरू हो। त्यही भएर हामी भन्न चाहन्छु, यदि यो देशको लागि नेपाली जनताले चाहेको नेपाल बनाउनु चाहेको, कुनै विदेशीको एजेन्ट बन्न चाहेको होइन। तर हाम्रो अन्तर्राष्ट्रले हामीलाई नेपाललाई जसरी संरक्षण गर्नु खोजिरहेका छन्, हामी भित्रै एजेन्टहरूले यो देश सिद्ध्याउन खोजिरहेका छन्। नेपाली जनताले बुझ्नुपर्छ। यदि बुझ्दैनौ भने भोलि तपाईँ हाम्रो भावी बच्चाहरूले यो देश नेपाल थिए, नेपाल कहाँ गयो? अर्को कुरा हामीले देखिरहेका छौँ, केही कुराहरू देश टुक्राउनुको लागि पनि सांसद बन्नु गएका व्यक्तिहरू पनि देखियौँ। यिनको घोर विरोध गर्न चाहन्छु। यदि यो देश जोगाउने हो भने नेपाली जनता राष्ट्रवादीहरू एक ठाउँमा उभिन आवश्यकता छ। राष्ट्रवादीहरूको बिचमा पनि देखिरहेका छौँ, म ठुलो कि त ठुलो होइन, हामी सामूहिक नेतृत्वमा चुनाव बहिष्कार गर्नुको लागि, यो सामूहिक नेतृत्वमा नेपाल जोगाउनुको लागि, यो सामूहिक नेतृत्वमा हामीले यो देशमा गर्नु सक्ने के के हो विधान बनाएर नेपाली जनताको घरमा जानु हामी अति आवश्यकता छ। अहिले चुनाव प्रचार भइरहेछ, कोही हलो भन्छ, कोही रुख भन्छन्, कोही सूर्य भन्छन्। अचम्म छ। पत्रकारदेखि लिएर डाक्टरदेखि लिएर अधिवक्तादेखि लिएर आज चुनावमा जानु थाले, घन्टीमा जान थाले। घन्टी के को लागि हो? यो घन्टी चिन्हको पर्चा हेर्नुहोस्, झन्डा हेर्नुहोस्, नेपालको कुनै पनि आकार छ? कुनै पनि आकार छैन। कुलमानजीले बनाएको झन्डामा पनि नेपालको आकारै छैन। कुन देशबाट आएको झन्डा हो? क्लियर गर्नुहोस्, नेपाली जनताले बुझ्नुहोस्। झन्डामा कलर हेर्नुहोस्, नेपालको कुनै आधार देख्दैन। त्यही भएर यो कुनै पनि पश्चिमीले खेलाएका 5-7 जना व्यक्तिको कारणले नेपाल नरहने अवस्था छ। अझै पनि केही बुढो रुखहरू, केही सूर्यको लाइट दिएर उज्यालो, कोही हिंसा गरेर 17,000 मारेका व्यक्तिहरू हँसिया हटौरा छोडेर किसानको नाममा जनयुद्ध लडाएर आज 5 तारा बनेका छन्। यस्ताहरू अझै पनि रोडमा उभिरहेका छन्। ए नेपाली जनता हो, जेएनजीको आन्दोलनमा भागे, आज फेरि हामी मैदानमा छु। जेएनजी साथीहरू, तपाईँ हामी बिचमा फुटाएका छन्, एकजुट हौँ। अब हामीले हिंसाबाट होइन, जनचेतनाबाट देश जोगाउनुको लागि हामी जय नेवाः महाअभियान मात्र होइन, संसार राष्ट्रवादीहरू एकजुट हुन आवश्यकता छ। यही बिचमा हाम्रो वीर गोर्खाली राष्ट्रवादी मनोज सापकोटा पनि बोल्दै हुनुहुन्छ। त्यस्तै गरी हाम्रो आदरणीय अधिवक्ता स्वागत नेपालजी पनि बोल्दै हुनुहुन्छ। अहिलेको साँच्चैकै सांसदको लागि टिकट लिएर अगाडि बढ्ने स्वागत नेपाल तनहुँबाट उठ्नुभयो। हामीले तनहुँवासीले भन्नु, सरी, तनहुँ होइन, झापाबाट, झापा नम्बर 1, 2बाट, मैले कन्फ्युज छु, सरी, झापा नम्बर 2बाट स्वागत नेपाल पनि अधिवक्ता आफ्नो यो अवस्थामा उहाँले भित्र बसेर के गर्नु सक्छ कि भनेर उहाँ जाँदै हुनुहुन्छ। हाम्रो अभिषेक जोशी हुनुहुन्छ, एउटा धर्मको विषयमा विज्ञ। यस्तै यस्तै व्यक्तिहरूले भित्र पनि अगाडि त्यहाँ भित्र गएर नेपाल जोगाउने कुराहरू उहाँहरूले राख्नै पर्छ जनताको माझमा। हलो चिन्दा होइन, हामी नेपाली कसरी रहन्छ, नेपाल कसरी जोगाउन सक्छ भन्ने कुराहरू उहाँहरूले ठाउँ ठाउँमा गएर प्रचार गर्नुको हामी अनुरोध गर्नु छ। यदि यो चुनाव भइहाल्यो भने तपाईँ हामी नेपालमा रहन्छ कि रहँदैन कुरा थाहा छैन। नेपालमा त रहला, तर हामी नेपाली हुन सक्दैन, अर्काको अन्डरमा बस्नुपर्ने अवस्था आउन सक्छ। यही बिचमा रवि लामिछानेको 5वटा मुद्दा हुँदा पनि चुनाव लड्न पाउने रे, कुन अवस्था? कानुन कहाँ छ सुशीला आमा? तपाईँलाई कानुन बनाउनु पठाएको हो कि चुनाव गर्नु पठाएको? 78 जनाको किन दल बिनाको नेपालमा चल्दैन भनेर एउटा अधिवक्ता पनि आवश्यक अनुसार संसद भवनभित्रै मेरो पनि केही कुरा राख्नु पाऊँ भनेर उहाँले जुन चुनावमा मैदानमा उभिनु भएको छ, उहाँलाई जसरी भए पनि जिताउनुको लागि सबै नेपाली जनताले साथ दिनुको लागि हामी आह्वान गर्न चाहन्छौँ। यो देश जोगाउनुको लागि साँच्चकै पृथ्वीनारायण शाहको जस्तो हिम्मतवाला छोराहरू जन्मेको छ। पश्चिमबाट चलेका व्यक्तिहरूले विगतमा कुनै देशले चलाएर खाएका व्यक्तिहरू अझै पनि हामीले खानु पाउनुपर्छ भनेर सडकमा उभिएका छर्लङ्ग देखेका छौँ। यसको विरुद्धमा हामीले चुनाव बहिष्कार गर्नुपर्छ भनेर हामी लागि परेका छौँ।
चुनाव बहिष्कार यो मानेमा हो कि अहिलेको चुनाव भइहाल्यो भने 5 खर्ब पैसा विदेशीसँग ऋण लिएर आएको छ, त्यो ऋण हाम्रो टाउकोमा पर्नेछ, हाम्रो काठमा पर्नेछ, हाम्रो बच्चाहरूको अझै टाउकोमा भार बोक्नेछ। यो चुनाव गर्नुभन्दा अझै पनि यो सब समय मौका सुनौलो 78 जनाको रगतमा होली खेल्ने व्यक्तिहरू, 78 जनाको रगतमा प्रधानमन्त्री भएका सुशीला आमा गृहमन्त्री हामीले देख्यौँ। हिजो यही 78 जनाको रगतमा टेकेर हामी यो चुनाव गराउँछु, यो देशलाई बनाउँछु, हामी धोका दिन्न, आमाको रगत खान्छु भन्ने व्यक्तिहरू आज गणतन्त्रवादी भएर निस्केको देख्यौँ। त्यति मात्र होइन, कतै कतै पश्चिमीको एउटा खेलौना भएर निस्केको पनि हामीले छर्लङ्ग देख्न पाएका छौँ। यसको विरुद्धमा हामी कुनै हालतमा पनि चुनाव हुँदैन भन्ने व्यक्ति हामी नै हुन्। हामीले भनिरहेका छौँ सर्वदलीय बैठक बोलाऊँ, यो पैसा गाउँ गाउँमा हस्पिटल, उद्योग, स्कुल, कलेज खोल्नुको लागि लगानी गरौँ, नेपालमा भएका नेपालीहरूलाई रोजगारको ग्यारेन्टी गर्नुको लागि यो रकमले पुग्छ। हामीले यो देश जोगाउने जिम्मेवारी हाम्रो काँधमा आएको छ। सर्वदलीय बैठक बसेर साँच्चकै यो देशमा राज संस्था स्थापना गर्ने हो भने हाम्रो ऋण मात्र होइन, नेपाली जनता सबैले रोजगार पाउने अवस्था छ। त्यो कुरा नहेरी आफ्नो परिवारवादमा लागेका हामीले छर्लङ्ग रूपमा देखेका छौँ। हिजो यही रगतमा खेलेर यही नेपाली जनताले एकपटक नचाहँदा नचाहँदै पनि केही व्यक्तिले मन्त्री प्रधानमन्त्री बनाएका व्यक्तिहरू हिजो कुनै न कुनै चिजबाट सानो रकमले नपुगेर आज ठुलो रकममा गएको पनि देखिन्छ। यसको विरोध गर्नको लागि हामी सधैँ भनिरहेका छौँ, यो देशमा चुनावको आवश्यकता होइन, हामी चुनाव होइन, हाम्रो राष्ट्रै नरहने अवस्थामा छ। आज तीन देशले जसरी तीन पहिला इन्डियाले खेलेका थिए भने इन्डियाले जुन नेपाल सरकारलाई जसरी सुनको कचौरामा भिख दिएर नेपाललाई आफ्नो कब्जामा राख्न खोजियो, त्यसपछि चीनको कुनै न कुनै कुराबाट इन्डिया अलिकति हच्केको देखियो। त्यो अहिले आएर इन्डिया र चाइनाको बिचमा बाटो खोल्न खोज्दा अमेरिकालाई चासो भएको छ। व्यवसायको रूपमा उहाँहरूले खोल्नु खोज्यो, अमेरिकालाई हामी धन्यवाद दिन चाहन्छौँ। तर तपाईँहरूले एउटा सानो सहयोग गरेर आज देशलाई ध्वस्त बनाउन खोजिरहेका छौँ, यसको विरोध गर्न चाहन्छु। हामीसँग हिन्दू धर्मबाट हामी यसरी पहिचान भएका अन्तर्राष्ट्रमा चिनेका नेपाललाई आज तपाईँले क्रिस्चियन भित्राएर जसरी खेल्नु खोजिरहेको छ, तपाईँको धर्म भित्राउनेमा हामीलाई ठुलो कुरा भएन। तपाईँहरूको क्रिस्चियन पनि मानेका छौँ हामीले। सबै धर्म मानेर आज श्री 5 सरकार पृथ्वीनारायण शाहले सबै जात जाति धर्मलाई मिलाएर राखेको देशलाई आफ्नो अन्डरमा राख्नु खोजेको छ, यसको घोर विरोध गर्न चाहन्छु। हामीले कुनै चिज पनि अहिलेको सरकारलाई पनि भन्न चाहन्छु, हामीसँग भएको अपुग सम्पत्तिहरूलाई संरक्षण गर्न नसक्ने व्यक्तिहरू आज चुनावबाट हामी संरक्षण गर्छौँ भन्ने यो गलत भ्रम फैलाउनेहरूलाई हामी विरोध गर्न चाहन्छौँ। हामीले उठाएका छौँ कला, संस्कृति, सम्पदा, पहिचान, जल, जल विद्युत, जङ्गल, जडीबुटी, यो चिजको विषयमा अहिले पनि सरकारले कहिल्यै कुरा उठाएन। हाम्रो नेपालमा स्रोत साधन के हो? जसरी अहिले संसदीय दलको चुनावमा जाने व्यक्तिहरूसँग पनि नेपालमा चुनावबाट अब गर्न सक्ने के हो, योजना के हो, भिजन के हो, केही पनि छैन। हामी सांसद हुने, सिंहदरबारभित्र छिर्ने, हामी यसरी देश बनाउँछौँ। के छ तपाईँहरूको हातमा? यो कुराहरू लिएर आउनु पर्यो। यदि एजेन्ट बिनको तपाईँहरू सांसद हुन्छौ भने साँच्चकै हामीले देखिसके 69 सालदेखि 82 सालसम्म हेरेँ, त्यतिभित्र जेएनजीहरूले या नेपाली जनताले देश नरहने अवस्थामा यो देश जोगाउनुको लागि बलि चढाइयो। तर बलि चढाएको होइन, बलि लिएको। अझै त्यही दलहरू आफ्नो आन्तरिक कलहबाट ध्वस्त भएको बेलामा पनि हाम्रो नेपाली जनताहरू केपीवादी, प्रचण्डवादी, शेरवादी, हरेक वादी भएर हिँडेका छन्। नेपाली जनतालाई भन्न चाहन्छु, ए आमा बा दाजुभाइ दिदीबहिनीहरू, हामी नेपाली हो कि विदेशी हो? हामी केपीवादी हो कि प्रचण्डवादी हो कि शेरेवादी हो कि कुन वादी हो? यदि वादी हो भने तपाईँहरू वादी भएर क्लियर हुनु, होइन भने तपाईँ हामी यो राष्ट्र जोगाउनुको लागि पृथ्वीनारायण शाह बनौँ। हामी नेपाली कसरी भयो, नेपाल कसरी रहनु दियो, नेपाली कसरी बनाइयो, यो देशलाई कसरी एकीकरण गर्यो, त्यो विषयमा कुनै पनि दलले छलफल गर्नु चाहँदैन। तपाईहरुको एजेन्डा के हो, तपाईहरुको उद्देश्य के हो? चुनाव भइहाल्यो, तपाईहरु सांसद हुनुभयो, तपाईहरुको उद्देश्य आजसम्म कुनै पनि मिडिया मार्फत दिनु नसक्नुको कारण के हो हामीले थाहा छ। पुग्नु भएको छ। हामी आज जुन स्वागत नेपाललाई अहिलेको जुन संसदीय दलको चुनावको अवस्थामा पनि उहाँ एउटा प्रत्यक्ष निर्वाचनमा उभिएका व्यक्तिलाई बाहिर जिल्लाबाट जसरी आज हाम्रो अनुसन्धान ब्युरोले बोलाउनु भयो, उहाँले कुराहरू राखेर आउनुभएको छ। अहिले चुनावको माहौलमा उहाँले बोलेका कुराहरू धेरै इस्यु थिएन। जसरी पृथ्वीनारायण शाहले देश जोगाउनुको लागि, जसरी देश जोगाउनुको लागि गर्नुभएको जस्तै काम गर्नुपर्छ भनेर उहाँले केही मिडिया मार्फत बोलेको विषयमा उहाँलाई आज अनुसन्धान ब्युरोले बोलाउनु भएको थियो। उहाँले बयान दिएर आइसकेका छन्। यही विषयमा मैले थोरै अनुसन्धान ब्युरै हो कि होइन भन्नेमा म कन्फ्युज भएको छु। ए साइबर ब्युरो, सरी क्षमा पाऊँ, साइबर ब्युरोबाट बोलाउनु भएको रहेछ। उहाँले बयान दिएर आउनुभएको छ। अहिले उहाँसहितको हामीले पत्रकार सम्मेलन गर्दैछौँ। सबै नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्ने अति आवश्यक छ। यो देशमा देश नरहने अवस्थाको गम्भीर चुनौतीका साथ भदौ 23 र 24 गते जेएनजीको आन्दोलनले यो देशको मुहार फेर्यो भनेर 78 जनाको रगतले रोडमा होली खेले जस्तै खेल्ने व्यक्तिहरूले आज हिजो टाउको उठाउन नसक्ने आज टाउको उठाएर फेरि त्यही संसदीय चुनाव खारिज भनेर भनेका माननीयहरू अझै पनि रोडमा आएको हामीले छर्लङ्ग देख्न पाएका छौँ। त्यो बिचमा केही राष्ट्रवादीहरू पनि संसद भवनभित्र छिरेर यो देश बनाउनुपर्छ भन्ने लागेका हाम्रो स्वागत नेपालजी, विभिन्न अभिषेक जोशीजी, अरूहरूको कुरा हामी गर्न सक्दैनौँ। किन उहाँले लिएको दल राप्रपा नेपाल, उहाँसँग उहाँले एउटा चिन्ह लिएर जानुभएको छ, त्यसमा हाम्रो आपत्ति छैन।
बडा महाराज त्यतिखेर भनेपछि अहिले त देश रहने नरहने अवस्था छ। महाराज स्वयंले यो चिन्ता गरिबक्सेको अवस्था छ। यो बेलामा एउटा देशभक्त योद्धाले राष्ट्रको पक्षमा यो अभिव्यक्ति दिँदाखेरि दुःख दिने, यसरी दुःख दिने, तपाईँ सक्नुहुन्छ रोक्नलाई? एउटा स्वागत नेपाललाई रोक्नु भयो भने यस्ता हजारौँ स्वागत नेपाल निक्लिन्छन्। को हो त मनोज सापकोटा? सक्नुभयो, हाल्नुभयो त्यो 2.5 महिना जेल हाल्नुभयो थियो। माफी माग्नु पर्यो। तपाईँको प्रहरी अधिकृत हाम्रो अनुहार देख्यो भने भागेर हिँड्छन् अहिले पनि। लज्जाबोध हुन्छ उनीहरूलाई हामीलाई गिरफ्तार गरेकोमा, किनभने माटो बोकेर हिँडेछौँ हामी। गलत गर्दै गर्दैनौँ, गलत गर्नेलाई छोड्दै छोड्दैनौँ। हो त्यो भनेको नि त अभिव्यक्ति, उहाँको अभिव्यक्ति। तरबार लिएर मान्छे काटेको हो र? अनि दिनदहाडै देश टुक्राउँछु भन्नेहरूलाई तपाईँहरू संरक्षण गर्ने, चुनावमा उठ भन्ने, बोलाउँदै नबोलाउने केही नगर्ने, कतिवटा मुद्दा छ अझै पनि धरोटी राखेकाहरूलाई चाहिँ चुनावमा उठ भन्ने, अझ सरकारको तर्फबाट प्रमोट गर्ने। अनि तपाईँको सरकारका मन्त्रीहरू सुशीलाजी कुन पार्टीबाट परिचालन रहेछन् देखेनन्, जनताले देखेनन्? स्वागत नेपालजी भन्नुहुन्छ कि यो कुनै जेनजीको सरकार होइन, यो पार्टीको सरकार हो। स्पष्ट देख्यो त, स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार रहेछ नि त यो। तपाईँ पनि सदस्य लिइहाल्नुहोस् प्रधानमन्त्रीज्यू, अनि त चुनावै गराउनु परेन, फेरि त्यही मन्त्रीहरूलाई तान्नुहोस् अनि लानुहोस्, तपाईँ सरकार चलाउनुहोस्, एनजिओ आइएनजिओको सरकार बनाउनुहोस्। यस्ता कुराहरू आउँछन्, गरिदिनुहोस् न, राम्रो काम गरिदिनुहोस्, खरो उत्रिदिनुहोस्। नलिनु केही थियो, नदिनु केही थियो, न तपाईँको पछाडि तपाईँले गुमाउनु पर्ने केही छ। देशले दुई दुई पटक तपाईँलाई नेपालको सबैभन्दा सर्वोच्च पदमा पुर्यायो, तपाईँलाई प्रधान न्यायाधीश बनायो, पहिलो महिला प्रधान न्यायाधीश। त्यसपछि तपाईँलाई यति ठुलो जेनजी आन्दोलनपछि पहिलो नेपालको प्रधानमन्त्री बनायो। तर दुइटै कार्यकाल प्रधान न्यायाधीश पनि बदनाम भएर निक्लिनु भयो, कानुन जानेर पनि तपाईँले गर्न केही सक्नु भएन। अहिले प्रधानमन्त्री भएर त अब दिन दहाडै रुँदै हिँड्नु भएको छ।
लाज शरम लाग्दैन? अनि अब यो देशमा कहिले महिला फेरि म प्रधानमन्त्री बन्छु भनेर उठेर हिँड्न सक्छन्? अनि दुःख कसलाई दिएको छ हेर्नुहोस् न यहाँ, स्वागत नेपाल जस्तो एउटा योद्धालाई तपाईँले गल्ती गरेपछि प्रश्न चिन्ह उठाउनु परेन? हँ, जेनजी आन्दोलनको म्यान्डेट अहिले चुनाव थियो त, यस विरुद्ध पनि उहाँहरू बोल्नुभएको थियो। तर तपाईँले गराउनु लागेको चुनावलाई स्वीकारेर त्यसैलाई पनि एउटा आन्दोलनको रूपमा लिएर संसदभित्र छिरेर भए पनि देश र जनताको पक्षमा आवाज उठाउने हिम्मत गर्यो स्वागत नेपालले, वास्तवमा जित्ने भयो। फेरि षड्यन्त्र, यो सही हुँदैन। हेर्नुहोस्, भाग्ने ठाउँ पनि पाउनु न। केपी ओली भागेर हेलिकप्टर भागेर आर्मी ब्यारेकमा बसेर लुके, अहिले आए। केपी ओलीलाई जनता विरुद्ध भाषण दिने अधिकार दिलाउने नै तपाईँ बन्नुभयो। बाँकी राख्छ नेपाली जनताले, हेर्दै गर्नुहोस् न। तपाईँलाई के लाग्छ, तपाईँका नजिकका मान्छेहरूले मात्रै चुनाव जित्छन्? नेपाली जनता अन्धो छन्? हो, यस मानेमा म खुलेर मेरो अभिन्न मित्र, सहयोद्धा साथी र नेता नै भन्छु, अहिलेको दिनसम्म मेरै नेता, ल कानुनका विज्ञ, विश्व राजनीतिका विज्ञ र मभन्दा पनि सम्भवतः देशभक्त योद्धा स्वागत नेपालज्यूको पक्षमा खम्बा बनेर उभिएको छु। हेर्दै गरौँ, उहाँलाई त नि कुनै पनि हालतमा जनताले मत दिएर चुनाव जिताउँदैछन्। कुन कुन माध्यमबाट रोक्ने प्रयास गर्नुहुन्छ, कुन कुन माध्यमबाट हेरौँ न। स्वागत नेपाललाई जिताउनलाई म जस्तो सयौँ सहयोद्धा साथीहरू झापा जाँदैछन् भन्नेले धेरै भन्ने कुराहरू गरेका होलान्। त्यहाँ पूर्व के रे सभामुख, पूर्व उपसभामुख, पूर्व मन्त्रीहरू, सांसदहरू चुनाव उठेछन्, हेभी हेभी वेटहरू उठेछन्। स्वागतले के जित्लान्? कुरा त्यो होइन। हिजो केही नभएर स्वतन्त्रमा उठ्दाखेरि तपाईँ सभामुख देवराज घिमिरेलाई यति ठुलो हायलकाल गरिदिएको स्वागत नेपालजीको जुन यो अहिले जुन एउटा अठोट गर्नुभएको छ नि, म तपाईँको जनताबाट अनुमोदित भएर आएर मेरो क्रान्तिलाई संसद भवनभित्र छिराउँछु, मेरो आन्दोलनलाई संसद भवनभित्र छिराउँछु र राजतन्त्र किन चाहिन्छ संसद भवनभित्र मौखिक रूपले, तार्किक रूपले र शाब्दिक रूपले अनि नेपालको भूगोल र इतिहासलाई सम्झाएर नेपाली जनतालाई जागरण गराएर राजतन्त्र स्थापना गराउने अभियानमा जुन अठोट गर्नुभएको छ, हालाकि म यसपटक चुनावी मैदानमा छुइनँ, तर मेरा अभिनय मित्र चुनावी मैदानमा हुनुहुन्छ, उहाँलाई जुरुक उठेर साथ दिन्छु। 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसै गरी जुरुक उठेर चाहिँ कम्तीमा देशभक्त योद्धा स्वागत नेपालजीहरू अनि अभिषेक जोशी धार्मिक योद्धाहरू हुनुहुन्छ होइन, यस्ता साथीहरूलाई जिताएर यो देशमा हिन्दू अधिराज्य नेपाल बनाउन सहयोग गरिदिनु होला। फेरि यही माघ 12 गते श्रीपाँच महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार जनकपुर आउँदै हुनुहुन्छ। उहाँको संवाद सचिवालयले स्पष्ट रूपले राजाकै हैसियतमा जुन सूचना प्रकाशित गरेको छ, श्रीपाँच महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार यही माघ 12 गते जानकी मन्दिरको दर्शन गर्न आउँदै हुनुहुन्छ। सक्छौ रोक्न? रोकेर देखाउ न। राजाहरू फेरि फ्रन्ट साइडमा अगाडि आएका छन्, सेनाले साथ दिने सम्भावना प्रबल भएर देखिएको छ। यो मैले बोलेको होइन, यस्तो सेनारियो बन्दैछ। स्वागत चाहिँ यहीँ हुनुहुन्छ। सायद तपाईँले चुनाव नलडिकनै नेपालमा राजतन्त्र स्थापना हुने सम्भावना प्रबल भएको छ र त्यसमा त्यो राजाको स्वागतमा दसौँ लाख जनता, जुन हामीले पोहोर साल फागुन 25 गते स्वागत गर्ने मौका पाएका थियौँ नि, तपाईँ त स्वयं एयरपोर्टमा गाडी माथि गएर महाराजालाई स्वागत गर्नुभएको थियो, हो त्योभन्दा पनि बढी जनताको स्वागतमा ढल्केबरदेखि जनकपुरसम्म त्यो 22 किलोमिटर सडक भर्ने अभियानमा छौँ हामी। र जनकपुर कति ठुलो छ, त्यो 12 बिघा मात्र होइन, सारा जनकपुर जनताको पाइलाले भरिनेछ त्यो दिन। त्यसरी तयारी गर्दैछौँ र हामी यो सम्बोधन सकिसकेपछि जनकपुरको यात्रामा निस्किँदैछौँ। साथीहरू, क्रान्ति र आन्दोलनको सबै बाटो अँगालेर हिँडेका छौँ हामी। ध्यान दिनुहोस् है, मेरा अभिनय मित्र चुनावी माहौललाई पनि आत्मसात गरेर हिँड्नु भएको छ भने हामीले गर्दै गरेको आन्दोलनलाई पनि अगाडि बढाएर हिँड्नु भएको छ। जसले देशको मुद्दा बोकेछ त्यसलाई जिताउनु होला। विशेष गरी हलो र राप्रपाले यसलाई लिएर हिँडेको छ। केही सानातिना त्रुटि गल्तीहरू सबैसँग हुन सक्छन्, म पनि सधैँ त्यो रिसाएर बस्न सक्दिनँ। यसको मतलब बुझिसक्नु होला कुरा के हो भनेर, होइन, बस्न सक्दिनँ। राजनीति हो, देश त हाँक्नु नै छ। देश हाँक्नको लागि हिँडेका मेरा योद्धा जो चुनावमा उभिनु भएको छ उहाँलाई साथ दिने हो, उहाँलाई जिताउनको लागि पनि झापा आउँदैछौँ। तपाईँहरू कसले स्वागत गर्न चाहनुहुन्छ त्यसलाई पनि अगाडि बढाउनुहोस्। अब भन्नुपर्ने कुराहरू धेरै थियो। चुनावी माहौल पनि त्यत्तिकै तातिएको छ। सम्पूर्ण राजनीतिक दल र नेताहरू चुनावी अभियानमा जुटेका छन्। यसै अभियानमा जित्नको लागि र जितेर देशको लागि केही गर्छु भनेर लामो समयदेखि आफ्ना भनाइहरू मार्फत र सडक आन्दोलन मार्फत, भ्रष्टाचार विरुद्धको अभियानहरू मार्फत र नेपाल सकाउने कुन कुन तत्त्वमा विदेशी षड्यन्त्रहरू लागेको छ, यस विषयलाई जबरजस्त उठान गर्ने मेरा अभिनव मित्रमाथि भएका व्यवहारहरू, जस्तै स्वागत नेपालजीमाथि जुन साइबर ब्युरो लगाएर सुशीला सरकारले एक प्रकारले उनलाई रोक्ने दुष्प्रयास जुन गरेको छ वा त्यसलाई गरेको थियो जुन भनिन्छ, त्यो यी सबै यावत कुरालाई लिएर हामी पक्कै पनि आफ्ना विचार राख्ने नै छौँ। व्यक्तिगत रूपमा मनोज सापकोटा अहिले जेनजी आन्दोलनपछिको यो सेनारीमा, यो वातावरणमा चुनावको पक्षमा छैन। मेरै विषयमा पनि विभिन्न टिका टिप्पणीहरू आएका छन्, आफ्ना आफ्ना भनाइहरू हामीले राखेका छौँ। तर सारा नेपालीहरूको ले आकलन गरेको विपरीत सरकारले हतारमा जुन चुनाव गर्न लागेको छ र सरकारका मन्त्रीहरूले एकपछि अर्को मन्त्रीहरूले राजीनामा दिएर अनिखेर नेपालका चर्चित मेयरहरू रेणु दाहाल, तपाईँको बालेन्द्र शाह, हर्क साम्पाङ राई जस्ताले राजीनामा दिइसकेपछि चाहिँ अब चाहिँ चुनाव हुन्छ है भन्ने लगोलगो तय जस्तो देखिएपछि नै मेरा अभिनव मित्र अधिवक्ता राष्ट्रवादी योद्धा स्वागत नेपालजी पनि चुनावमा होमिनु भएको छ। उहाँ होमिएपछि म पनि जाउँ कि भन्ने भएको हो, तर केही बिचमा प्राविधिक गडबडीहरू भयो। म चाहिँ चुनावको विपक्षमै रहेँ। सायद नेपाली जनताको एउटा छोरा चुनावको विपक्षमा छ भने अर्को छोरा चाहिँ चुनावभित्रैबाट क्रान्ति गर्नलाई अगाडि जाँदै हुनुहुन्छ। स्वागत नेपालले हिजो स्वतन्त्रबाट चुनावमा भिडिराख्दाखेरि अघिल्लो 79को चुनावमा जम्मा जम्मी 1000-1500 मतले मात्रै, त्यो पनि अन्तिम अन्तिम अवस्थामा उहाँमाथि अब हुनसक्छ नि भावी सभामुख रहेछन्, धेरै ठुलो चलखेल भयो होला, हाली महली थियो होला एमालेको। त्यो अवस्थामा अन्तिम 26,000 मत गन्दाखेरिसम्म लिड गरेको स्वागत नेपालले अन्तिम 3,000 4,000 मत गन्दाखेरि उहाँलाई पछि पारेर चाहिँ अहिलेको सभामुखले जितेर आउनुभएको थियो। हो, त्यो स्वागत नेपाल आज देशभक्त योद्धा, विद्वान, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका ज्ञाता, सम्पूर्ण विद्याका ज्ञाता, धर्मका ज्ञाता, कानुनका ज्ञाता स्वागत नेपालले आफ्नो उम्मेदवारी दिइसकेपछि देशैभर एउटा यस्तो तरङ्ग आयो कि राप्रपा अब फेरि हलो चुनाव चिन्ह लिएर राप्रपा जुन अघिल्लो चुनावमा चाहिँ ज्ञानेन्द्र शाहीको राप्रपा प्रवेशपछि जुन एउटा हुइम आएको थियो, स्वागत नेपालजीको राप्रपामा प्रवेशसँगै त्योभन्दा पनि एउटा जबरजस्त हुइम आयो। नेपालका सबै साना ठुला मिडियाहरूले स्वागत नेपालको पक्षमा खुलेर समाचारहरू लेखेपछि वास्तवमा यो जेनजी आन्दोलनपछि पश्चिमा बारबारा फाउन्डेसनको सरकार तर्सियो, आत्तियो साथीहरू। यो आत्तिएर जुन साइबरबाट उनलाई बोलाउने काम भयो, अझ नेपाली जनताको जुन त्यहाँ तपाईँको चासो र स्वागत नेपालले के बोल्छ त, के भन्छ त स्वागत नेपाल, किन सधैँ सत्यको पक्षमा अडिग हुन्छ त? म आज व्यक्तिगत रूपले म यसरी कसैको पनि प्रशंसा गरिरहेको छैन, यो प्रशंसा पनि होइन क्या, जे सत्य हो त्यो सत्य बाहिर बाहिर ल्याइरहेको छु। त्यो माहौल क्रिएट भएको देखेपछि स्वागत नेपाल विरुद्ध फेरि अर्को षड्यन्त्र सुरु भएको छ। हेक्का रहोस्, सुशीला कार्की सरकारले योभन्दा पहिले पनि स्वागत नेपाललाई 3-3 दिन साइबर ब्युरो बोलाएर 5-5 घन्टा 6-6 घन्टा दुःख दिने प्रयास गरेको थियो, मानसिक टर्चर दिने प्रयास गरेको थियो। तर उनीहरूलाई थाहा नै भएन यो योद्धा कस्तो योद्धा हो, बरु मर्छ तर झुक्दैन, राष्ट्रको सवालमा काटिनुपर्छ, काट्नुपर्छ, देशद्रोहीलाई काट्नै पर्छ, यही भनेको होला सायद, यसैलाई इस्यु बनाएर बोलाएको हो जस्तो लाग्छ मलाई। यो कुरो गरिदिएको भए राजा महाराजाले नेपालमा यो भन्नै पर्थेन, राजा कहिले पनि फालिन्थेनन्। देश अहिले अमेरिका वा युरोप वा तपाईँका विभिन्न शक्ति राष्ट्रहरूभन्दा नेपाल यसै अगाडि अघि बढेको हुन्थ्यो। वास्तवमा राजाहरू सबैको साझा हुन्छन्, राजाले अपराधीलाई पनि माफी दिन्छन्, त्यसकारण नेपालमा अपराधीहरूको हालिमुहाली भयो। राजाले जसलाई माफी दिए, जसको राजनीतिक जीवन बचाइदिए, जसलाई राजनीति दिएर माथि लिएर आए, त्यही त्यही पात्र तत्त पात्रले नेपालमा राज संस्था फाल्ने काम गरेको हो। यो कुरोलाई आधार मानेर स्वागत नेपालजीले दिएको ती अभिव्यक्तिमा मेरो फुल समर्थन छ। देशद्रोहीलाई काट्ने नै हो, मार्ने नै हो। अब राजा महाराजाले माफ दिए जस्तो हामी माफ दिन सक्दैनौँ। मलाई बोलाउनु छ बोलाउनुहोस्, म भोलि नै जान सजाय पाउन तयार। देश विरुद्ध गतिविधि गर्नेलाई बाँकी राख्ने हो त? पृथ्वीनारायण शाहले बाँकी राखेको थिए, हामीलाई हेक्का छ उनको पालामा तपाईँका स्वास्थ्य कर्मचारीको एउटा बहानामा आएका पास्टरहरूलाई देश निकाला गरेको थिए, बेतिया पठाएका थिए।
चुलामा केही कोसेली लाने प्रवृत्तिले गर्दाखेरि नेतृत्वले हामीप्रति गिद्धे नजर राख्यो, किन राख्यो त्यो विषयमा राम्रो खुलेर पनि गफ गर्न पाइएन। यतिसम्म कि जिल्ला कमिटीका पनि आफ्नै अधिकार हुन्छन्, आफ्नै कार्य, आफ्नै कामहरू हुन्छन्। जिल्ला कमिटीका कुनै पनि निर्णयहरू, कुनै पनि कामहरू हामी जनताको जनमत, कार्यकर्ताको जनमत बुझेर जुन ढङ्गले केन्द्रमा पठाउँछौँ, केही व्यक्तिले झ्यालबाट छिरेर केही कुरा लगाएको भरले ती हामीले गरेका निर्णयहरू विपरीत निर्देशन आउँछ। हुँदा हुँदै यति सम्भव हो कि यही प्रतिनिधि सभाको उम्मेदवार छनौट गर्ने क्रममा विभिन्न तह तबका यो जिल्ला कमिटीको विस्तारित बैठकदेखि लिएर जनसङ्गठन सचिवालय सदस्य सचिवालय सहितको सारा कार्यक्रम राखेर एक माना एकताका साथ अहिले ठुलो महानता दर्शाउनु हो रामकुमार कार्की सर, कार्की कमरेडले, जुन कि भइसकेको उम्मेदवारी छोडेर उहाँले अमीर बाबु गुरुङलाई सुम्पे भन्नुभयो। सर्वप्रथम त म उहाँलाई यो त्यागप्रतिको म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसरी यसै गरी बसेर लगभग हामीले नोट गरेको 90% उपस्थिति पुरा विस्तारित बैठकले अमीर बाबु गुरुङ भनेको छ, त्यही कुरा जिल्ला कमिटीले पठाएको छ। तर एकजनाले पनि नाम नलिएको, कसैको इच्छा छ सङ्घ प्रतिनिधि सभाको उम्मेदवार बन्न भन्दा म बन्नु छैन है भनेको व्यक्तिलाई एकाएक सिफारिस गरेर न जिल्ला कमिटीलाई बोलाउनु छ, न एउटा सल्लाह गर्नु छ, न केही गर्नु छ। सायद लाग्छ निर्देशन दिनेको विपरीत हामीले आवाज उठाएको भरले जिल्ला कमिटीका कुनै पनि निर्णयहरूलाई उल्टाउने काम भइसकेपछि यो जिल्ला कमिटीमा बस्नुको कुनै अर्थ छैन भनेर राजीनामा गरे। अब राजीनामा गरेर त्यत्तिकै बस्ने कुरो आएन। अहिले जुन ढङ्गले ओखलढुङ्गा जिल्ला कमिटी र यो नेकपा पार्टीमा समाहित भएको मैले घोषणा गरिसकेँ र यस ढङ्गले यहाँ फेरि हामी यत्र आम कार्यकर्ता साथीहरू हुनुहुन्छ, यहाँ हामी कुनै पद पोस्ट खाना र प्राप्त गर्नको लागि आएका छैनौँ। ओखलढुङ्गामा अहिलेको परिस्थितिमा ओखलढुङ्गाले खोजेको उम्मेदवार तपाईँहरूले त्यागिहाल्नुभयो कि अमीर बाबु गुरुङै हो भनेर हामीले नेकपा एमालेमा रहँदाखेरि उहाँलाई अग्रस्थानमा हामीले सिफारिस गरेर पठाएकै हो। त्योभन्दा ठुलो त्याग त तपाईँहरूले गर्नुभयो, तपाईँहरूले चिनिराखेको र त्यहाँको जनमत बुझेको हो। अब अहिले पत्रकार सम्मेलन गर्दाखेरि उहाँले के गर्नुहुन्छ भने उहाँले त उम्मेदवारी दिन साथ जितिसक्नुभयो। ओखलढुङ्गाको फागुन 21 को यो चुनाव पछि परिणामहरू त्यति बेला त सबैलाई थाहा हुन्छ। उहाँको अहिले ओखलढुङ्गाको खोजियो, चाहे उहाँले छोटो समयमा पूर्व भौतिक मन्त्री बन्दाखेरि गरेका विकासको कुरा होस्, चाहे जनताका बिचमा गएर सङ्गठन विस्तारका कुरा हुन्, यावत कुराको लोकप्रियताको प्रतीक उहाँको उम्मेदवारी आज ओखलढुङ्गामा देखिहाल्नुभयो होला। ओखलढुङ्गामा जित्ने मात्रै होइन, उद्घोषै गरेका छौँ हामीले। यो खुला च्यालेन्जमा 10,000 कम्तीमा नि 10,000 मतको अन्तरले जित्ने उद्घोष गर्न चाहन्छु म। त्यसमा पनि तपाईँहरू जस्तो तमाम अग्रज कमरेडहरूको साथ पाउँदाखेरि यो पनि हामीलाई अर्को उत्साह बनेको छ। र यति भन्दा भन्दै धेरै वक्ताहरू हुनुहुन्छ। अब मलाई अलिकति एउटा महाभारतमा के भनेको छ भने भाग्यभन्दा धेरै र समयभन्दा अगावै खोजेको कुरा पाइँदैन। जुन दिन विद्यार्थी सङ्गठनदेखि वामपन्थी आन्दोलनमा समाहित भइयो र अहिले इतिहासकै यो युगान्तकारी परिवर्तन एसियाकै नेपालको पोलिटिक्स त उहाँकै वरिपरि घुमिराखेकै छ आजसम्म। यति दूरदर्शिता र त्यति मात्रै होइन, त्याग्न पनि सक्ने लिन पनि जान्ने जो महान व्यक्तित्व कमरेड प्रचण्ड, यति मन पर्थ्यो, यति मन पर्थ्यो, तर पनि अहिले भनिगएँ मैले, मन पर्ने बित्तिकै सबैतिर दौडिन पनि नसकिँदो रहेछ। तर आज यति आनन्द आइछ, यति आनन्द आइछ। म पार्टी अध्यक्ष हो, तपाईँहरूलाई लाग्ला यसले के लिएर आयो। कमरेड प्रचण्ड मेरो लागि केही पनि दिनु पर्दैन। ओखलढुङ्गाको जित होस्, ओखलढुङ्गाकोले चाहेको उम्मेदवारको जित होस्, ओखलढुङ्गा समृद्ध बनोस्। तपाईँहरू यत्राका अगाडि भनिरहेछु, मलाई केही पनि चाहिँदैन। दुईटा महान नेता हुन् त सबै नेता हुनुहुन्छ। म त त्यही पार्टीमा बसेर वर्षौँ काम गरेको, कमरेड माधव नेपाल यही हुनुहुन्छ। उहाँको आजसम्मको राष्ट्रिय छवि हेर्नुहोस्, प्रधानमन्त्री हुँदा एक रुपियाँ भ्रष्टाचार नगरेको र कहिल्यै कलङ्कित नभएको यस्तो व्यक्तित्वको बिचमा आउन पाउँदै मलाई सबभन्दा ठुलो आनन्द छ। मलाई पद पोस्ट चाहिँदैन। एक थरीले भनेका होलान् के दिएर चाहिँ जीवी दौड्यो, जीवी कहिल्यै पद पोस्टको लागि लालच गर्दैन, गर्दा नि गर्दिनँ। अब राजनीतिमा लागेको छु, होइन जिल्ला अध्यक्ष जस्तो मान्छे एउटा पोस्टमा त बस्नुपर्छ भन्नुहुन्छ भने नकार्दैन नकार्दिनँ। त्यस कारणले गर्दाखेरि अब धेरै वक्ताहरू हुनुहुन्छ र अहिले हामी जुन ढङ्गले हामी प्रजाति एउटै हो, विचार एउटै हो, सिद्धान्त एउटै हो, नेतै पनि उही हुन्। त्यस कारणले गर्दाखेरि यो नौलो छैन हामीलाई र यति उत्साह बढेको छ, यति उत्साह बढेको छ। ओखलढुङ्गामा त यसपालिको सङ्घीय उम्मेदवारले जितिसक्नुभयो, ओखलढुङ्गाले जितेर पुग्दैन, देशैभरि जित्नलाई उत्प्रेरणा मिलोस् र यही सन्देश मार्फत यो भविष्यको एकमात्र ठुलो पार्टी बन्ने मात्रै होइन, यो जुन ढङ्गले चाहिँ एउटा विविध पार्टी मिलेर चाहिँ अहिले जुन ढङ्गले अगाडि बढेको छ, यसले देशैभरि राम्रो नतिजा निकालोस् भन्दै मेरा छोटा भनाइहरू यही अन्त गर्छु। हवस्, नमस्कार, धन्यवाद। हजुर, लिस्ट पत्रकार सम्मेलनमा हामीले सबै बुझाएका छौँ। अब यहाँ त के लिस्ट पढ्ने कुरा भएन। हवस्, धन्यवाद।